विदेशी पर्यटकहरूले भरिभराउ रहने ठमेल यति बेला एकाध पर्यटक बाहेक प्राय सुनसान छ। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणले पर्यटन आगमन बन्द भएसँगै ठमेलमा पर्यटन चहलपहल घटेको हो। पर्यटकको आगमन कम भएसँगै यहाँका व्यापारीहरू समेत फुर्सदिला भएका छन्।
यो चाहिँ फुल भइसक्नुपर्ने, यतिखेर ट्रेकिङदेखि लिएर यहाँ ठाउँमा चाहिँ फुल भइसक्नुपर्ने व्यापार भनेको अहिले हाम्रो चाहिँ अहिले अप्रिल मे अप्रिलबाट सुरु हुनुपर्ने मोस्टली, तर यस टाइम चाहिँ फुल हुनुपर्ने, तर अहिलेसम्म कस्टमर देखिएको छैन। यो चाहिँ भनेको हल्का फुल्का यहीँ बस्नेहरू जो एमबिसीहरू अब यो अलिअलि भोलिन्टियर हुनुहुन्छ, त्यहाँ बाँकी कोही पनि हुनुहुन्न।
यो त हाम्रो सिजन हो 2020। अहिले त व्यापार छैन, मान्छे छैन, चाइनिज पनि आउँदैन, अर्को कन्ट्री पनि मान्छे आउँदैन। अहिले एकदम गाह्रो छ, धेरै गाह्रो छ। बस्न पसलमा बस्न पनि धेरै गाह्रो छ अहिले।
जस्तै नर्मल तपाईँको पोहोर पोहोरको यो सिजनमा, आजभोलिको सिजनमा तपाईँको नर्मल 50-60 हजार त्यस्तो हुन्थ्यो भने अब आजभोलि त्यही 5-10 हजार, 10-15 हजार, धेरै एकदम धेरै नोक्सानमा छौँ नि।
2 महिना भइसक्यो बसे, कामै छैन। अलिअलि भए इन्क्वायरी छ, अब भएको क्यान्सल गइगयो, अब कामै छैन कि अहिले। नत्र अहिले यतिखेर एभरेस्ट हुने मनासलुतिर सबै अल ओभर माउन्टेनमा हुने मान्छेहरू हामी अहिले छैन, काम नभएर अब यस्तै छ, अफिस आउने बस्ने हेर्ने त्यही हो चहल पहल।
पर्यटक घुम्न आउने दोस्रो पिक सिजन, यो मौसममा ठमेलमा पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। तर यो वर्ष भने कोरोना भाइरसको प्रभावले गर्दा ठमेल सुनसान छ। कोरोना भाइरसले पर्यटकीय नगरी ठमेल क्षेत्रलाई नराम्रोसँग थला पारेको छ।